चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर २ मा चुनावी माहौल तीव्र गतिमा बदलिँदै गएको संकेत देखिएको छ। कमजोर संगठन भएको क्षेत्रका रूपमा परिचित हुँदै आएको यस क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार प्रताप गुरुङ मौसमले निरन्तर घरदैलो अभियानलाई तीव्र बनाएपछि राजनीतिक समीकरणमै नयाँ तरङ्ग देखिन थालेको छ। अघिल्लो एक सातादेखि गाउँ, टोल, चोक, गल्लीमा सक्रिय उपस्थितिसहित गुरुङ मतदाता माझ पुगिरहेका छन्। घरदैलो अभियानका क्रममा नागरिकसँग प्रत्यक्ष संवाद गर्दै उनी विकास, रोजगारी, शिक्षा र आधारभूत सेवाका सवालहरू उठाइरहेका छन्। यसै क्रममा चितवन २ का धेरै मतदाताले उनलाई आफ्नो क्षेत्रका लागि प्रभावकारी उम्मेद्वारका रूपमा लिन थालेको अनुभूति व्यक्त गरेका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बलियो प्रभाव क्षेत्रका रूपमा परिचित यो क्षेत्रमा पछिल्लो समय नेकपाको पकड पनि विस्तार हुँदै गएको देखिन्छ। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा विभिन्न पार्टी र स्वतन्त्र गरी कुल 23 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। ती 23 उम्मेद्वारमध्ये तपाईँलाई प्रताप गुरुङ मौसम नै प्रभावकारी उम्मेद्वार लाग्नुको कारण के हो? यही प्रश्न लिएर हामी चितवन क्षेत्र नम्बर २ का विभिन्न बस्तीहरूमा पुगेका छौँ।
अनि कसलाई जिताउने तयारी गरिरहनु भएको छ यसपालि?
हामीले प्रताप गुरुङलाई जिताउने विचार गरेका छौँ।
किन जिताउने प्रताप गुरुङलाई?
आफ्नो पार्टी पनि हो, देश विकास गर्नको लागि। उमेरदार पनि भर्खरका केटा हुनुहुन्छ। बुढाहरूले अब त्यति गर्लान् जस्तो लागेन, अनि भर्खरका पाएका के अरे केटाहरूलाई चाहिँ जिताउने विचार गरेका छौँ।
कस्तो खालको प्रतिनिधिलाई जिताउने तयारी गरिरहनु भएको छ?
यो हाम्रो त एउटा भूगोल न गोगलमा खोज्नु र एउटा भूगोलमा खोज्नु भनेको एउटा आफ्नै स्थानीय नेतालाई जिताउँ भन्ने मेरो ऊ छ, सोच छ।
को हो स्थानीय नेता तपाईँहरूको प्रिय नेता चाहिँ?
प्रिय नेता भनेको एउटा हिसाबले माहौल हेर्दाखेरि अनि र यो ठाउँको अवस्था हेर्दाखेरि चाहिँ प्रताप गुरुङलाई जिताउनु पर्ने भन्ने मेरो अन्य एकदम मनसाय छ।
ए, जित्नुहुन्छ त?
त्यो त हाम्रो माहौल हेर्दा त प्योर सियोरै जितिन्छ।
किन जिताउने प्रताप गुरुङलाई?
प्रताप गुरुङ युवा नेता हो, उसले चाहिँ हरेक कुराहरू जानेको छ, बुझेको छ। ऊ भनेको जेल भोगेर होइन, हरेक कुरामा चाहिँ ऊ अनुभवी नेता भएको कारणले उहाँलाई जिताउनु पर्ने मेरो अनुमान छ।
कस्तो मान्छेलाई जिताउँदै हुनुहुन्छ यसपालि?
हाम्रो नेपाल कम्युनिस्ट पार्टीका हाम्रो चाहिँ प्रतापज्यूलाई चाहिँ हामी चाहिँ यसपालि भोट चाहिँ उहाँलाई दिने, उहाँलाई जिताउने भनेर चाहिँ हाम्रो चाहिँ सब हाम्रो चाहिँ कालिका नगरपालिका जबसम्म चाहिँ हाम्रो टोल टोलमा सबैका चाहिँ मनहरू सबै प्रतापज्यूलाई चाहिँ क्षेत्र नम्बर २ का उम्मेदवारलाई अनि जिताउने भनेर चाहिँ कोसिस गरिरहेको छौँ।
ल।
तारामा भोट हाल्ने हो, प्रताप गुरुङलाई जिताउने, प्रताप गुरुङलाई।
तारामा भोट हाल्ने हो, प्रताप गुरुङलाई जिताउने हो।
कसलाई जिताउँदै हुनुहुन्छ यसपालि?
यसपालि तारामा भोट हाल्ने हो, प्रताप गुरुङलाई जिताउने हो।
जनयुद्धको पृष्ठभूमिबाट उदाएका प्रताप गुरुङ मौसमले सङ्गठन, सङ्घर्ष र भुइँमान्छेको प्रतिनिधित्व गर्ने लक्ष्य बोकेका छन्। उनले आर्मीको हिरासतदेखि जेल नेल र विभिन्न यातनाका मोर्चाहरू पार गर्दै राजनीतिक यात्रालाई निरन्तरता दिएका छन्। सञ्चार क्षेत्रदेखि शिक्षकसम्मको अनुभव बटुलेका गुरुङले सामाजिक मुद्दामा सक्रिय हस्तक्षेप गर्दै आएका छन्। कालिका नगरपालिकादेखि इच्छाकामना गाउँपालिकासम्मका भूमिविहीन तथा सुकुम्बासी समुदायलाई बस्ती बसाउन उनले विगतमा खेलेको भूमिका स्थानीय स्तरमा स्मरणीय मानिन्छ। निर्वाचनको माहौल तताउँदै जाँदा मतदाताको विश्वास कसले जित्छ, त्यो भने मतपेटिकाले नै तय गर्नेछ।